तिमी गीत गाएर खान सक्दैनौ बहिनी, बरु गाउँमै गएर कुटो कोदालो गरेर खाऊ। यस्तो स्वरले पनि गाइन्छ? कसैले यस्तो भन्यो भने त्यो मान्छे त पागल भइहाल्यो नि। यति राम्रो स्वरलाई कसरी त्यस्तो भन्छ त? तपाईँहरूलाई मैले प्र्याङ्क गरेको। बहिनी नरिसाउनुहोस् है, जिस्किएको मात्र। तपाईँको स्वर एकदमै राम्रो छ, तपाईँ धेरै प्रगति गर्न सक्नुहुन्छ। यो स्वरले एक्चुअली तहल्का पिट्छ पक्का।
धन्यवाद दाई, म हजुरको ठुलो फ्यान हो। गाउँमा घाँस दाउरा गर्दा, गोठालो जाँदा म हजुरको गीत एकदम सुन्छु। अनि त्यो तपाईँको एउटा गीत छ नि, तिमी मर्छौ थाहा छ भन्ने गीत, त्यो गीत सुन्दा त पहिलोचोटि म एकदम रोकी थिएँ।
धन्यवाद बहिनी, म पनि तपाईँको फ्यान हो नि। तपाईँ सामाजिक सञ्जालतिर आइरहेको छ, तपाईँको भिडियोहरू हेरिराखेको हुन्छु। तपाईँको गीत कहिले रेकर्ड गर्न पाउला भन्ने थियो, अब रेकर्ड हुन्छ।
देख्यौ त बहिनी, जय सर कति धेरै मनकारी हुनुहुन्छ। अनि जय सर, बहिनीको गीत कहिले रेकर्ड गर्ने?
कहिले गर्नु नि? आज गर्ने, अहिले गर्ने। जाम बरु स्टुडियोभित्र आउनुहोस्।
ए हुन्छ, जाम बहिनी।
ल हेर, यो त पर मासु पसलेको मासु काट्ने होइन र भने पडक्कै भाँचिएछ त। अझै तपाईँले बनाइदिनु भएको छैन बुढा?
बनाउने त भनेकै हो नि, अब के गर्नु, त्यहाँ आरनमा पानी छिरेर हिलो हिलो छ, आगो फुक्नु भएको छैन, आगो नफुकिन जोड्ने कुरो भएन।
बुढा, त्यति बेला मैले पछिको बाटो नसोचेर तपाईँसँग झगडा गरेर माइत गएर बसेँ। अहिले एक्कासी आउँदा तपाईँले के सोच्नुभएको होला है?
के गर्छ त बुढी, सोचे जस्तो हुँदो रहेनछ। तँलाई राम्रोसँग सुख पनि दिनु सकेको होइन। यो आरामको कामले न बच्चाहरू पढाउनु सकेको छ, न खाना लाउन पुगेको छ।
भयो बुढा, त्यो कुरा छोड, अब म आइसकेँ, दुःख सुख जस्तो हुन्छ गरेर खाउँला।
होइन, हाम्रो हुनेवाला थाथु र हुनेवाला थाथु लागो के कुरा हुँदै त यहाँ?
के होइन सानो काजी, यसो बुढाबुढीको गन्थन मन्थन गरेर बसिरहेको। सानो काजी भित्र आउनुहोस् न।
होइन होइन थाथुला बुवा, म यतै ठिक छु। थाती हाम्रो थातु आमा त माइततिर जानु भएको थियो त, कहिले आउनुभयो नि?
म आएको एक दुई दिन जस्तो भयो सानो काजी। अनि के कति कामले पाल्नु भएको थियो कुन्नी?
त्यो त केही होइन,
भन्नुहोस् न सानो काजी, के कति कामले आउनु भएको?
खासमा दुनेलीको बारेमा बुझ्न आएको। अब दुनेली गएको नि यत्रो दिन भयो नि त, अब मैले गरेको फोन पनि उठाउँदैन, उनले नि फोन गर्दैन, कतै दुनेली अप्ठ्यारोमा पर्यो कि भनेर नि त्यही बुझ्न आएको।
खै के भनौँ सानो काजी, त्यो सहर गएकोदेखि न खबर न सम्पर्क। गीत गाउँछु भनेर गएको छोरी व्यस्त भएर होला नि।
थाहै त्यही भयो होला। अब गायिका बन्न गएको मान्छे विधि होला नि त। ल हुनेवाला थातुला, हुनेवाला थातु, अहिले म घरतिर लाग्थ्यो होला। यदि त्यो दुनेलीको फोन आयो भने मलाई खबर गर्नु ल, मलाई नि कस्तो न्यात्थो लागेको छ।
हुन्छ, हाम्रो कुरा भयो भने हजुरलाई खबर गरौँला नि।
हात लाग्यो ल।
बुढी भोक लागे जस्तो भयो, खाना त पकाएको होलास् नि, जा खाना राख त।
खाना त पाकिसक्यो। ओहो, साँच्ची पानी त एक थोपा पो छैन त। बरु पानी लिएर आइहाल्छु है।
ल ल त पानी लिएर आइज, त्यतिखेरसम्म म सामान पनि बनाएर तयार पार्छु।
सबै गाउँ समाजले शिर झुकाएर मान्ने, जसको एक बोलीमा सारा गाउँले डरले थर्र काम्ने म थापा काजी आज सबैको नजरमा नामको मात्र काजी बनिसके। होइन, जब त्यो पत्रकारले त्यो कमिनीलाई सहर लगेर भाइरल भएपछि सारा गाउँलेहरूले मलाई मान सम्मान गर्नै छाडे। मेरो त नाकै काट्यो नि। मेरो बाँकी रहेको मान सम्मान पनि माटोमै मिलाइदियो।
बा, तिमीलाई के भयो? किन यसरी टोलाएर बसेको छौ?
त्यस्तो के होइन, यत्तिकै बस्दा बस्दै टोलाइएछु।
तिमी यत्तिकै टोलाएर बस्ने मान्छे त होइन, होइन है बा? जबदेखि म आएकी छु तिमीलाई जहिले नि टोलाएर बसेको देख्छु। होइन, के भएको छ तिमीलाई?
के हुनु नि छोरी, त्यो कमिनी भाइरल भएदेखि थापा काजीलाई मान सम्मान गर्ने गाउँलेहरूले आज उल्टै औँला उठाउन थालेको छ। फेरि छोरा बनाउँदो खस्याको कामी त्यही जुनेलीको पछि पछि लागिरहेको छ।
त्यही त भने बा, म सहरबाट आएदेखि त्यो टोटलालाई कति सम्झाएँ, उल्टै मायामा जातबाट हुन्छ र भनेर मसँग जम्तिन्छ।
के गर्ने छोरी, त्यो कमिनीले हाम्रो तोत्लालाई माया जालमा फसाएको छ। यी सब कुरा छोड्दे। अनि छोरी, तेरो पढाइ पुरा भयो कि नै?
अँ, पढाइ त सकियो बा, बरु गाउँमा यतै केही गरौँ कि भनेको, गर्ने पो के होला?
ए हो र, खुसी लाग्यो। त चिन्ता नगर, मैले भनेपछि गाउँको विद्यालयहरू सबैले मान्छ। तेरो जागिरको लागि म एउटा विद्यालयसँग कुरा गरिदिउँला।
हुन्छ नि त बा, तिमीले एकचोटि विद्यालयमा कुरा गरिदेऊ। त्यसैमा मलाई पनि शिक्षक पेसा एकदमै मनपर्छ। फेरि गाउँमा यत्तिकै बस्नुभन्दा बरु विद्यार्थी पढाएर बस्यो भने राम्रो होला।
त ढुक्क हुन, जे भए पनि त थापा काजीको छोरी होस्, मैले जे भन्छ यो गाउँमा त्यही चल्छ।
हस् बा, म कुवामा पानी लिन जान्छु, घरमा पानी एक थोपा नि रहेनछ।
ए ल ल, कुवाको चिसो पानी खाउँ झैँ त मनमा लागिरहेको थियो, बरु छिट्टो लिएर आइज है।
ए हस् बा, हुन्छ।
ल चिया खा। अब तेरो घरमा मिठो मसिनो खानु भनेको त्यस्तै हो। उता मेरो भित्र काम थियो, दुध बसालेर आएको थिएँ ग्यासमा। त चिया खाँदै गर है, म भित्र काम गर्दै गर्छु है।
ए स्वादे काका पो आएछ, पक आज यसलाई जिस्काउनु पर्छ।
होइन, जहिले म चिप्प पारेर बस्ने ठाउँमा आज को सुतेछ? होइन, गोले हो क्या हो त रहेछ नि। ए गोले, गोले, होइन है, म यहाँ जहिले यहीँ आएर चिप्प पारेर बस्ने ठाउँमा तँ किन सुतेको? उठ्छ। साँच्चै रक्सी खायो क्या हो? गिलास पनि सँगै छ। ओए गोले, गोले, उठ परेको।
धेरै नगर है काका, झ्याप मार्छु फेरि, कुट्न नपरोस्। मान्छेलाई सुत्न देऊ।
के रे, काकालाई पछि भन्छ, तँलाई त होइन केही पनि भन्दैन।
होइन काका जिस्काउ।
तँलाई बजेर सोच, ठुलो मान्छेसँग जिस्किन्छ।
होइन है स्वादे माइला, बच्चासँग जिस्किन लाज लाग्दैन?
मैले जिस्काएँ भने ऊ आफै ठुलो मान्छेसँग जिस्काइरहन्छ। त्यो कुरा छोडिदिए हेर साइली, मेरो मतलब सुनमा यो बोतलमा चाहिँ भरेर ल्याउ न जाऊ।
ओ फेरि धोक्नु पर्यो होइन?
होइन, भरेर ल्याऊ भने खुल्का लिएर न, कति ल्याङ ल्याङ गरेर होला।
ओ काका कति जाँड खाएको भने?
खाएँ रे खाएँ, मेरै बाउ खाएँ, तेरो बाउ खाएको।
अर्काको बगो खायो भने त मारिहाल्छ नि। आफ्नो बगु त खाने हो नि।
ल खाऊ। होइन है गोले, आफूभन्दा ठुलो मान्छेसँग जिस्किन लाज लाग्दैन तँलाई?
मैले हो र काकाले पो हो नि।
अँ साँच्ची गोले, तेरो आमा पहिला गएको भनेको सुनेको थिएँ, घर फर्केर आइछिन् नि होइन? यो बच्चालाई केही भन्नै हुँदैन, फन्केर गइहाल्छ।
अब बोल्ने कुरा बोले पो रिसाउने नि त, त्यसो कुरा गरेपछि रिसाउने नि त।
अँ तिमी नै बोल्छौ नि राम्रो।
यो साइली मेरो मतलब चुनमाया पनि रिसायो। अब यो रिसायो भने त मेरो यो कसले दिनु है, आफूलाई दिन पानी नभए हुँदैन, फकाउँदै जानु पर्यो। फेरि यो पानी पनि परिरहेको छ है, पानी पर्ने बेला सिक्यो भने त फेरि अनि चुनमाया रिसायो भने त खतमै हुन्छ नि। चुनमाया, ए चुनमाया।
उफ, यो बर्खा लागेपछि त परको धारा पनि धमिलो आएर कामै नलाग्ने छ। त्यही भएर कुवामा आएको, कुवा पनि पुरै फोहोरै फोहोर छ जस्तो छ। ल, कुवामा पनि कोही बिष्टमानहरू रहेनछ। मैले पानी उघाएर लाँदाखेरि कसैले देखिहाल्यो भने नराम्रो गर्ला मलाई फेरि। घरमा पनि हतार छ, बुढा भोकै छन्। ए जेसुकै होस्, पानी उघाएर लानु पर्यो।
राम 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 राम। यो सार्कीको बुढी कमेली त मरिहालेछ नि पानी छोएर। अब यसले छोएको पानी कसरी लिएर जाने? यसैले घिचिराखोस् यो पानी।
के गर्नु नानी, यताउति हेरेँ कोही पनि देखिनँ। एकछिन पर्खेँ, कोही नभएपछि आफैले पानी भर्नु पर्यो। हेर्नु न, घरमा पनि अलि हतार थियो।
खुब राम्रो गरिस्, तेरा शाखा सन्तानले खायो पानी। अब तैँले छोएको पानी कोही गाउँको मान्छेले खाँदैन।
हे भगवान, यति बेलै पसलमा टन्न मान्छे छन्, यति बेलै पानी सकिएको छ। ए नानी, तिमी त कुवामा पानी लिन गएको मान्छे, रित्तो गाग्री लन्ठङ लन्ठङ हल्लाएर आएकी छौ त, कुवामा पानी सकिएछ कि के हो?
अँ हो नि, पानी सुक्ने मात्रै हो र पानीको त नाम निशानै छैन।
होइन, के भन्छ नि यो नानी, त्यत्रो हिउँदमा यो गाउँलेलाई धानेको पानी यो बर्खामा चाहिँ कसरी सुक्छ?
अनिष्ट पर्यो नि, त्यही भएर सुकेको होला।
होइन, के भन्छ नि सुन्तली नानी, मैले बुझिनँ त, अलि बुझ्ने गरी भन न।
के हुनु र, त्यो सार्कीको बुढी कमेनीले छोइछ नि पानी, त्यही भएर फर्केको।
के भनेको नानी त्यस्तो? अहिलेको जमानामा पनि जातभात छुवाछुत भन्ने हुन्छ र? त्यही पनि तिमी जस्तो पढे लेखेको मान्छेले यस्तो भन्न सुहाउँछ?
सुहाए सहोस् नसुहाए नसहोस्, जे भयो नि कामी भनेको कामी हो।
ल, सहरमा गएर राम्रो शिक्षा लिएर आयो होला भनेको त यस्तो कुबुद्धि पो सिकेर आइछ। जेसुकै होस्, आफूलाई त पानी चाहिएको छ।
होइन, आज भोलि दुनेलीले मेरो फोन किन उठाउँदैन? फेरि उसले पनि फोन गर्दैन। कतै दुनेली बिजी भएर हो कि? अब कहिलेकाहीँ अफ पनि लागेको हो नि त फोन। एकचोटि त्यो पत्तकालसँग म थाती भएको छु, फेसबुकमा हेर्नु पर्यो, केही न केही त अपडेट गरेको होला नि फेसबुकमा।
राजन अफिसियल फेसबुक पेजमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। आज जुनेली बहिनीको गीत रेकर्ड गर्नको लागि स्टुडियो तरङ्गमा आएका छौँ र जुनेली बहिनीको गीत रेकर्ड भित्र भइरहेको छ र यता हाम्रो एकदमै चर्चित गायक सङ्गीतकार हाम्रो जय देवकोटा सर पनि हुनुहुन्छ।
नमस्ते है, आज जुनेली बहिनीको गीत रेकर्ड हुँदैछ, एकदमै मिठो गाउनुहुन्छ। हेरौँ उहाँले आज कस्तो गाउनुहुन्छ, रेकर्ड गर्दैछौँ, सुनेर साथ दिनु है त। ओके ल जाऊँ ल। ओके ल ल ओके जाउँ।
के भो नि आज र भोलिमा लठैमा त,
लठैमा लिनु ल। ओके
के भो नि आज र भोलिमा लठैमा त, मायाको भोलिमा लाखौँ हजारमा तिमी नै हिरा,
त्यहाँ तिमी नै हिरा हौ लिनु ल। ओके त्यहाँदेखि जाउँ।
दुनेलीको त लेखतिङ पो हुँदैन त। ल ल, हो त्यही भएर पो फोन नउठाएको त। अब त दुनेली हित हुन् त। हो, हाम्रो गाउँको इज्जतै लाग्ने भयो दुनेलीले। गा दुनेली गा, अलि लाम्रो तँगा गा।
लाखौँ हजारमा तिमी नै हिरा हौ मेरो नजरमा,
हेर पत्ताकालले कत्तली देखाइला त। अँ हो, गाउ दुनेली गाउ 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 गाउ, हो हो हो, कस्तो राम्रो गाइला त।
होइन के गाउँ के गाउँ गाउँ भनेको हँ? हजुरलाई मेरोमा त हुनेवाला ज्वाइँ साहब सानकाजी भनेको नि।
हो ठिक त। ओ थनी थरे काका, हाम्रो दुनेलीले ए इथुदियोमा गीत गाइला त क्या, इथुदियोमा हेर्नु न, यी लाइभ आइला त।
हो खै हेरौँ त हेरौँ।
ए
अच्छा हो त रहेछ नि है। अब चाहिँ मेरो नाम राख्ने भयो, मेरो मतलब हाम्रो गाउँको होइन क्या।
हो नि काका, हो नि, दुनियाँले कस्तो राम्रो गीत गाउँदो त काका। अब यस्तो गरौँ, अब गाउँमा त सबैलाई दुनियाँले गीत गाएको त लेखत भयो भनेर पल्ताल गरौँ।
ल ल हुन्छ हुन्छ हुन्छ, म त त्यो कुरामा त दुई मात्रै छैन।
जाऊँ जाऊँ काका जाऊँ।
तिमी नै हिरा हौ मेरो नजरमा,
वाह वाह वाह, ल राम्रो गाउनुभयो बहिनी। ल आउनुहोस् यतापट्टि है, दामी गाउनुभयो नि।
एकदमै राम्रो गाउनुभयो।
गर्मीले पनि अटस मटसै पार्यो भने झन् यो गर्मीमा चिसो पानी खाउँला भनेर सोचेको, अब पानी लिन जाने छोरी अहिलेसम्म आएको होइन। छोरी होइन त पानी लिन जान्छु भनेर गएको मान्छे त रित्तै गाडी लिएर फर्किया छ, के भयो? होइन है छोरी, होइन किन बोल्दिनस्, किन ठुस्किएको? पानी लिनु गएको मान्छे त रित्तो गाग्री लिएर आछ। होइन, रित्तो गाग्री घरमा फर्काएर लिएर आउनु भनेको त अशुभ हुन्छ।
पानी लिन जाने ठाउँमै चट्याङ पर्यो, त्यहाँभन्दा के अशुभ हुने र?
चट्याङ पर्यो अरे, होइन के भन्छ यो? होइन, चट्याङै पर्या भए त मैले पनि त सुन्नु पर्ने। अब त्यहाँ चट्याङ पर्दा यहाँ नसुन्ने कुरा पनि हुन्छ। आखिर पानी कुवा कति नै टाढा हो र?
त्यस्तो भन्यो त पानी कुवामा गएर कमिनीले पानी छोइदिए, अनि कसरी ल्याउनु पानी?
कमिनीले पानी छोए रे, फेरि कुन चाहिँ डाङ्ग्रिनीले छोएछ पानी?
अरू को हुनु नि, त्यही सार्के कामीको बुढीले।
ए भनेपछि त्यो सार्के कामीको स्वास्नीले पो छोए पानी? छोरी भाइरल भयो भनेर माथि माथि पो चढ्न थाली त बा। पख, त्यो कामीको सन्तानलाई मैले जानेको छु। तँ घर हेर्दै भन्नुहोस्।
कस्तो राम्रो गाउन सक्यो यसले। यो त जता पनि यही चलिरहेको त। एक दिन भएको छैन 1 मिलियन क्रस गर्यो। यो पुलिस चाहिँ उठाएर ल्याएको छ यसलाई। अब यसलाई राखेर चाहिँ गीत गाउन लगायो भने मेरो सुतेको च्यानल चाहिँ यसपालि उठ्ने भयो होला। यसलाई कसरी हुन्छ नभेटाइ छोड्दिनँ अब।
हो सेट, 15 लाख पुग्यो नि। यो गीतले चाहिँ के गर्ला जस्तो छ। जुनेलीको चाहिँ भाग्य चम्के जस्तो छ। जुनेली राखेपछि गीत हिट हो नि त। अब ल गजब हुने हो अब चाहिँ।
यसलाई कहाँबाट भेटाउने होला त? ए साँच्ची, यो त तरङ्ग स्टुडियोबाट पो बाहिर आएको छ त। तरङ्ग स्टुडियो त हाम्रो जयदेव कोटाको हो। ए ल, अब जयदेव कोटालाई फोन हाल्नु पऱ्यो।
हेलो
जयजी नमस्कार। नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
मलाई चिन्नुभयो नि सर?
आवाज त चिने चिने जस्तो लाग्यो, अलि कन्फ्युज भएँ।
हेत्तेरिका, म सङ्घर्ष मिडियाको सञ्चालक क्या सर, प्रदीप बोलेको।
ए प्रदीपजी भन्नुहोस् त, के सेवा गरौँ हजुरलाई?
जयजी, स्टुडियो त पुरै रङ्गी चङ्गी बनाउनु भएको छ त।
रङ्गी चङ्गी हजुरले भनेको कुरा अलि बुझेन नि मैले।
त्यही जुनेलीको कुरा गरेको के जय सर, अहिले त युट्युबमा पुरै तहल्कै मचाएको छ त त्यसले। तपाईँले त दुध दिने गाई नै भेटाउनु भएछ क्या जय सर। यता मेरो त हेर्नु न, सङ्घर्ष गरेरै मेरो च्यानललाई दिने भयो। बरु यसो गर्नु पऱ्यो क्या सर, हामीलाई पनि अलिअलि चान्स दिनु पऱ्यो क्या सर। एउटा गीत रेकर्ड गराइदिनु पऱ्यो सर। बरु के कसो हुन्छ पैसा सैसा अलिकति मिलाउँला। अब तपाईँको थ्रोबाट आएको मान्छे, अब पैसा पनि यसो मिलाइहाल्नु होला क्या र। यसो मिलाउनु पऱ्यो सर। ल न मेरो च्यानल उठाइदिनु पऱ्यो। म त सुतेको सुते भयो, यो मेरो जिन्दगी सङ्घर्षमै जाने भयो क्या जय सर।
त्यो त हो सर, तर के गर्नु हेर्नु न, जुनेलीको कस्ट अलि बढी छ क्या सर। हजुरको के कसो छ फेरि बजेट?
हेत्तेरिका, मिलाउनु न सर। अब हिजोका दिनमा पनि हामीले सहकार्य गरेकै हो क्या र। अब के कति हुन्छ यसो मेरो लागि पनि यति बेला अलिकति मिलाइदिनु न सर।
यसो गरौँ सर, जुनेलीको अहिले टाइम पनि एकदमै मारामार छ, बरु 1-1.5 महिनापछि हो भने चाहिँ बरु सोचौँ सर। त्यति बेला हो भने चाहिँ म हजुरलाई चाहिँ उपलब्ध गराउँला। अहिले त एकदमै गाह्रो छ क्या सर।
ए त्यसो है सर। ए ल ल सर,
ल ल पछिको लागि हो भने सोचौँला।
हुन्छ सर। ल,
हस् ओके। मैले भन्दै थिएँ नि, जुनेलीकै लागि त फोन गरेको रहेछ। जुनेलीको लागि त फोन आएको आएछ भने हिजोदेखि आएको आइ, ऊ हिट भयो भने त यहाँ त फोन त आएको आइ हुँदो रहेछ।
जय सर, कुरो त बिगार्नु भएन नि।
ए कहाँ कुरो बिग्रिन्छ मबाट, उसलाई कसरी चलाउनुपर्छ, कसरी ह्यान्डलिङ गर्नुपर्छ मलाई थाहा छ।
अब हेर्नुहोस्, अहिले अब जुनेली बहिनीको एकदमै सोसल साइटमा, सामाजिक सञ्जालमा चारैतिर देश विदेशबाट नेपालीहरूले एकदमै रुचाएको आवाज छ।
एकदम त्यही त भने मैले पनि।
अब यस्तो अवसर आएको बेलामा तपाईँले पनि उहाँलाई एकदमै जुनेली बहिनीलाई साथ दिएर अगाडि बढाउनुपर्छ। आएका अवसरहरू जति पनि छन् ती अवसरहरूलाई पनि एकदमै राम्रोसँग।
तपाईँ ढुक्कै हुनु न, त्यो त म के गर्ने म छु नि, मैले गर्छु नि, ढुक्कै हुनुहोस् न तपाईँ।
अलिकति केही चल्ने चिज पाएँ कि साथीहरूले पनि भाउ खाएर आफूभन्दा बाहिरतिर त जाँदै नआओस् भन्ने सोध्छ कि। आफ्नो भने यहाँ युट्युब च्यानल कसरी उठाउने होला, कहाँ जाउँ, कोही भाइरल भेटिदियो भने अलिकति हुन्छ, कहाँ जाने। त्यो युट्युब चलाएर खानु पनि गाह्रो छ।
पकाएछ आमा।
बुढा, त्यो काजीको छोरीले आज मलाई कस्तो दुर्व्यवहार गर्यो नि।
होइन, त्यो काजीको सन्तानले आफूले आफूलाई के सम्झिन्छ हौ?
त्यही भन्या, कुवामा पानी निकाल्ने कोही पनि देखिनँ, त्यही भएर म आफैले पानी निकालेको, किन पानी निकालिस् छोइस् भनेर तथानाम भनी भने।
अनि तैँले चाहिँ केही भनिनस्?
के भन्नु, आफ्नै गल्ती छ। म त त्यही भएर चुपचाप लागेर पानी लिएर फर्केँ।
हेर बुढी, आफ्नो गल्ती छ भन्दैमा चुप लागेर बस्ने होइन। काजीले त यिनीहरू तल्लो जाति हो, यिनीहरूले जे भने पनि सहन्छ भनेर हेपेर बोल्छ यिनीहरूले त। हामीले चुप लागेर बस्नु हुँदैन, यिनीहरूलाई जवाब दिइहाल्नुपर्छ।
त्यसो भनेर कहाँ हुन्छ र बुढा, जे भए पनि उनीहरू त काजी खानदान हुन्। अहिलेको नियम कानुनमा छुवाछुत छैन भने पनि यो गाउँघरमा अझै पनि बुढापाकाले त्यो कहाँ मान्छ र?
हो, तै जस्तोले गर्दा म हामी सानो जातिहरू यसरी हेपिनु परेको। अब यस्ता हेप्ने दिन गयो बुढी। अब कामी दमाई त सानो जाति हो भन्नेलाई सरकारले कारबाही गर्छ रे।
खै के हो के हो भन्छन् नि, ठुलालाई चैन सानालाई ऐन। यो कानुन पनि हामीहरू जस्तालाई त लाग्ने रहेछ नि।
जति दुःख परे पनि झेल्छे यो चेली, आँसु लुकाई बाँचेकी छे दुखी जुनेली। वीरको भारी बोकेकी छे कहाँ बिसाउने होली, जिन्दगीको पुल भाँचियो क्यारी तर्छे खोली। आजसम्म बाँचेकी छे दुःख पीडा झेली, जुनेली